ओइ यो भाइलाई डेन्जर बनाएको रहेछ यार। खै बाबु यता हेर त।
3 घन्टा।
ल thank you. ल यो बहिनीले बनाएको रहेछ, कस्तो राम्रो बनाएको छ है। वाह, तिम्रो नाम के हो नानी? सन्जुसी मल्ल।
मण्डल।
ए मण्डल, कस्तो राम्रो छ देऊ त। ऊ बहिनी चाहिँ हाम्रो भान्जोको स्कुलकै रहेछ। ल नेवारी अनि सबै सबै चिज बनाएको छ, गौतम बुद्धदेखि लिएर है गणेश भगवान, नेपालको झन्डा। वा यो हो नि त यार, कस्तो राम्रो है। Hi everyone, welcome back to my new vlog. So आज चाहिँ म र मेरो भान्जो प्रतीक हामी कहाँ जाँदैछौँ भन्दाखेरि ड्रोइङ कम्पिटिसनमा जाँदैछौँ है। सो मसँग मेरो भान्जो बाबु प्रतीक, ल जानुपर्छ आज बाबु, भेट्यो। ल छिटो छिटो,
बाइक स्टार्ट त गर्छु, आइसक्यो।
बाइक स्टार्ट त अहिले सँगै भइहाल्छ नि, जुत्ता लाउने। केही दुई चार शब्द बोलिदिनुहोस् सर यता। आज कहाँ कहाँ जाँदै हो?
के बोलौँ, ड्रइङ कम्पिटिसनलाई ढिलो ढिलो। ल guys, bye bye.
Hello guys, it's me, मामाको सानो भान्जा। How are you guys? Cameraman OP. ल मामा,
यस्तो काले मान्छे कस्तो राम्रो निकाल्दैन यार क्यामेराले।
काले मान्छे गाइस, हो पनि के भन्नु हो यसमा।
होइन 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 होइन, बिचरा त्यस्तो छैन।
ल बाई।
आइज त, आइज त, आइज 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 आइज।
Oh, thank you. Oh,
कस्तो बास्ना आएको छ आज नुहाएछ बिहान बिहान।
चिसो पानी आएछ।
ल ल ल let's go, अब हामी जानुपर्ने छ कि। ल बाई, ड्रइङ कम्पिटिसन छ आज भान्जोको, हामी त्यही जाँदैछौँ।
ल ओके, ल
अब सिधै त्यही गएर भेटौँ है।
बाई गाइस।
ड्रइङ गर्नुको लागि केटाले किनिसकेको छ।
अब चाहिँ हामी यहाँ पेट्रोल हाल्नु लागि झरिसकेको छौँ। मामाले अब यहाँ गर्दै होइसिन्छ। कहाँ हो यो ठाउँ? बर्बाद हुने भयो। यस्तो नर्भस भइरहेको छु नि, कस्तो जाने हो आजको ड्रइङ। ल अब हामी यहाँ पेट्रोल हालेर आइसकेका छौँ।
अनि
अब चाहिँ सिधै लोकेसनमा गएर भेट्ने हो।
सिधै
ल बाई।
ओके
ए प्रभु रक्षा गर्छ ल है आज।
ओके, अहिले चाहिँ हामी स्कुलमा आइसकेका छौँ है। सो हामी चाहिँ अहिले स्कुलमा आइसकेका छौँ, बाबुहरूको हुँदैछ सुरु।
हजुर,
डाइनिङ हल छ त्यहाँ वेट गर्नु। Let's go to dining hall. पार्टिसिपेन्टहरू पनि सबैजना त्यहीबाट नै डाइरेक्ट गर्नु। ल हामीसँग यहाँ बाबुहरू पनि छन्, गफ हान्छन् यिनीहरूले। अब मलाई के लाग्छ भने सबभन्दा नराम्रो बनाउनु त यो भाइ हो।
म
यसले यो भाइलाई बनाउ।
यो फर्स्ट आएको थियो।
ए फर्स्ट भएको हो? ए तिमी पनि सँगै फर्स्ट भयो है उहीसँग?
मैले फर्स्ट
यो 2 क्लास, हामी 6 क्लास।
होइन, 6 क्लासमा म
ए तिमी 6 क्लास पो हो? हेर्दाखेरि त सानो छौ त बाबु।
त्यही है, म कस्तो बच्चा जस्तो देखिन्छु।
तिमी कस्तो बच्चा जस्तो देखिन्छ?
अनि म चाहिँ कति
म ऊ जस्तो हाइट हो, म ऊ र म सेम हाइट।
तिमी चाहिँ ठुलो देखिन्छौ। तिमी जम्मा 2 क्लास हो बाबु?
सबैजना मलाई त्यही भन्छन्।
अनि यो दाइ चाहिँ
ए भाइ त 10 क्लास होला।
10 क्लास नै हो।
10 10
10 क्लास
त्यही त 10 क्लास होला।
पशुपति क्या राम्रो बनाएको थियो हिजो प्र्याक्टिसमा।
के पशुपति?
मैले इङ्किङ गर्छु नि त, सेडिङहरू के नै इङ्किङ।
ए तिमीले चाहिँ के के गर्दछौ?
10 ए।
म
तिमी कति बाबा, तिमी चाहिँ के के गर्नु जानेछौ?
अब खै जे अड्यायो बनाइदिन्छु।
फेल भएन अहिलेसम्म?
म फेल नै भएको छैन।
ए
के र फेल हुने फर्स्ट? म फर्स्ट हुन्छु सधैँ।
हुन्छ फर्स्ट।
ओए ओए
हजुर
मैले आर्टमा बनाएन, स्टडिजमा पनि।
स्टडिजमा पनि?
ओए अस्ति न भर्खर है, अस्ति न पनि गएको थिएँ है।
ओए यो भाइ त डेन्जर रहेछ यार। ओए मजा लाग्यो। ओए यो भाइ त डेन्जर बनाएको रहेछ यार। खै बाबु यता हेर त।
3 घन्टा
ल thank you.
Bring in the students, and I see some of the parents also. And of course,
ल यो बहिनीले बनाएको रहेछ, कस्तो राम्रो बनाएको छ है। वाउ, तिम्रो नाम के हो नानी? सन्जुसी मल्ल।
Mandal.
ए मण्डल, कस्तो राम्रो छ देऊ त। ऊ बहिनी चाहिँ हाम्रो भान्जोको स्कुलकै रहेछ। ल नेवारी अनि सबै सबै चिज बनाएको छ, गौतम बुद्धदेखि लिएर है गणेश भगवान, नेपालको झन्डा। वा यो हो नि त यार, कस्तो राम्रो है। ओहो यहाँ चाहिँ आज रक्तदान कार्यक्रम पनि चलिरहेको रहेछ यार। सही हो, हाम्रो भान्जाहरूको त्यो कम्पिटिसन त्यहीँ भइरहेछ। अनि ठ्याक्कै यहीँ रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऊ पनि। थाहा थिएन यार यहाँ छ भनेर मलाई चाहिँ। रगतदान महादान है, रगतदान महादान, रगतदान महादान भने जस्तै रगतदान गरौँ, कोही चाहिएको मान्छेलाई चाहिँ रगतदान गरौँ है। यसरी जय घन्टी भनेर ट्याक्क लाएर एक ट्याङ्क जुस खाइदिउँ है। रगतदान जीवनदान राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एक ट्याङ्क जुस। गिरिप मिठो छ, रासोपाको ट्याङ्क जुस साह्रै मिठो। आऊ खाने जुस खाने आऊ। ल 12:30 भइसक्यो, भोक लागिसक्यो, अब केही न केही खाउँ भनेर टक्क हामी चाहिँ। हस् आन्टी हस्, यति नै खाउँ यहाँ भोक लाग्यो। ल हाम्रो हिरो आइसकेको छ है, हिरो आइसक्यो, हाँस्दै हाँस्छ। कस्तो बनाइस् भनेर ए खतरा भने साँच्चीकै हो। त चाहिँ कुन ट्रफीको भागीदार होला जस्तो छ? कुन चाहिँ ट्रफी पाइएला जस्तो छ?
फर्स्टवाला कुन छ त्यही?
खै
ल ल आज भाइले यही लाने हो।
10,000 साँच्चीकै पाइन्छ? ल बाबु सुरुमा त्योभन्दा नि मलाई घर जान ढिला भइसक्यो क्या
ए घर जाऊँ क्या त, भोलि पनि कलर गर्न मिल्छ त।
हो। भोलि पनि कसले गर्न मिल्छ जित्यो भने? ल के गरौँ त भाइ,
हजुर
भोलि पनि लिन पाइन्छ भने
नै म त बस्छु नि।
दाइहरू बस्नुहुन्छ।
तिमी बस्छौ? प्रति चाहिँ नबस्ने? बस न, यसो बोकेर जाऊँ न सामानहरू त यहाँ आजै। यत्रो सामान छ एउटा, यत्रो सामानमा एउटा न एउटा पाइहाल्ला नि।
लिभ छ भने बस होइन, लिभ छैन भने जाँदा हुन्छ। लिभ गर्दा जस्ट त्यति हो।
के छ बिलिभ छ कि छैन?
ए बिलिभ त छ
तर
तर ढिलो भयो।
के को ढिलो, भोक लाग्यो भए त्यहाँ तल गएर खाने। जाम जाम, पैसा तिरे अनुसार खान दिइहाल्छ नि।
एक घन्टा
एक घन्टा बरु म ढिला माग्छु। अँ जान त।
ल गाइज फाइनल्ली अब ड्रइङ गरेर आइयो, फर्किँदैछ।
अँ
ड्रइङ केही होला जस्तो त मानिन मैले, त्यो भएर फर्केर आइयौँ हामी त।
त्यही भएर फर्केँ।
अब यी केरा खाने हो बस्ने हो, त्यही हामीलाई गिफ्ट। अब यही हो अलि
त्यत्रो पैसा खर्च गरी गरी बिहानदेखि आयो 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 आयो, के होला त छैन, फर्की पाएँ त।
फर्किने हो के होइन, भोलि स्कुलमा बुझ्ने हो।
कस्तो डेन्जर डेन्जर गर्दो रहेछ नि यार।
ए म मान्छे खतरा हो क्या, एक वर्ष बेकारमा छोडेँ नि। ए मेरो पुरानो स्कुलको साथी हो, हेरे थाहा हुन्छ म कस्तो दामी ड्रइङ गर्छु है, कमेन्ट गर्नुपर्छ कमेन्ट। ल अब सिधै घर गएर भेट्छौँ होला, बाटोको बिच बिचको सिन देखाइदिएला।
ओहो जानु पर्यो सेट।
साथीहरू आजको दिन यस्तै नै भयो। मेरो भान्जाहरू सुतिरहन्, बाबा ड्रइङ कम्पिटिसन गएको मान्छे यी लिएर आइदेखायो है। प्रतीक हामीले सबभन्दा त्यहाँको मिठो के थियो अरे?
स्यान्डविच नि, आहा यस्तो मिठो स्यान्डविच त कहिले खाइएको थियो र। कोही कोही
त्यो भनेको मुख मिठाइरहेको छ यसले।
कोही कोही मान्छेले त पाएनन्। खै अनुहार रो लाग्यो, टेन्सन भयो त।
मुख कस्तो कस्तो मिठो खान पाइयो आज। ए हो र,
बाबा पनि खाने।
कहाँ चाहिँ त्यस्तो मिठो पाएको भए त।
ल म त अझ मासु खानै बाँकी छ, मासु भात हामी नखाएर गयो भने मामा ल्याम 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 खाइन्छ।
ए मासु भात खान्छ अब। अँ जाउँ, आइज आइज। ओके दिदी भात खान आएको हामी।
मामा यसो भोक मिठो नखाने।
पाक्यो त कस्तो खासै मिठो हुन्छ मासु।
ठिक छ, मामाको हिसाबमा खान्छु।